आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान,
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा असार 1 गतेदेखि हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
होइन, त्यो उत्तर पहिल्याउने प्रयत्नमा पनि हामी जुट्ने गर्छौँ। हिजो जुन ठाउँबाट हामीले छोडेका थियौँ, मनको सही रूपमा व्यवस्थापन गर्न सक्यो भने मानिसले खोजेको खुसी नै त्यही नै हो र त्यो खुसी प्राप्त गरिसकेपछि उसले यही लोकमै जीवन हुनुको सार्थकता अनुभूति गर्दछ। त्यो श्रृङ्खलामा जीवन विकास विशेषज्ञ रमेश नेपाल हुनुहुन्छ हामीसँग। गुरु, स्वागत छ पुनः।
हजुर, धन्यवाद।
अब त्यही बिन्दुबाट सुरु गरौँ, मनको व्यवस्थापनको कुरा।
मनको व्यवस्थापन दुई प्रकारले गर्न सकिन्छ। एउटा भित्रबाट ध्यानबाट, दोस्रो बाहिरबाट व्यवहारबाट, आफ्नो आचरणबाट मनको व्यवस्थापन हुन्छ। र केही कुराहरू हामीले त्रुटि गरेका छौँ अथवा अल्मलिएका छौँ, हामीले जानेनौँ, त्यसकारण गलत हो। हामी माया पाउन चाहन्छौँ, प्रेम पाउन चाहन्छौँ। हामीलाई के लाग्छ भने कोही माया गरिदिने मान्छे भइदियो भने म सुखी हुन्छु होला, आनन्द आउँछ होला भन्ने लाग्छ। हामीलाई लाग्छ अरूले माया दियो भने, प्रेम दियो भने, प्रेम गर्यो भने म सुखी हुन्छु। तर हिसाब अलिकति फरक छ। अरूले माया गरेर म कहिल्यै खुसी हुन सक्दिनँ, मैले माया गर्न सकेँ भने चाहिँ खुसी हुन्छु। यति मात्रै हामीले बुझ्यौँ भने जीवनको सोच, जीवनको कर्म, हामीले जे काम गर्छौँ हाम्रो कर्ममै फरक आउँछ, हाम्रो बुझाइमा फरक आउँछ।
तर जनजीवनको एउटा प्रसङ्ग जोडिहालौँ। मान्छेले विवाह गर्न खोज्यो, प्रेम गर्न खोज्यो भने के ठान्छ भने, प्रेमको त बृहत्तर परिभाषा छ, तर खालि त्यो एउटा सानो सन्दर्भ मात्रै जोड्न खोजे। सकेसम्म सुखी रहनु छ भने चाहिँ तिमीलाई जसले बढी माया गर्छ त्योसँग विवाह गर भनेर भन्छन् नि, त्यो त तपाईँले ठ्याक्कै उल्टो परिभाषा।
बिल्कुल उल्टो। यो जसले बढी माया गर्छ उसँग सम्बन्ध बनाऊ, हाम्रो यही सोच, यही भाव नै दुःखको कारण बनेको छ। होइन, मैले माया गर्नुमा आनन्द छ, अरूले गर्नुमा छँदै छैन। कुनै व्यक्ति मलाई मन पर्दैन, तर त्यो मानिसले मलाई आयो, अङ्कमाल गर्यो, मलाई माया गर्न थाल्यो भने मलाई खुसी हुन्छु र मलाई मन पर्ने व्यक्तिले चाहिँ मलाई माया गर्यो भने खुसी हुन सकौँ।
माया नगरे पनि उसको रिसाइमा पनि आनन्द,
उसको रिसाइमा पनि आनन्द हुन्छ। माया गर्ने व्यक्ति नजिक आयो भने मलाई मनपर्ने व्यक्ति नजिक आउनुपर्छ म खुसी हुनको लागि। मलाई माया गर्ने व्यक्ति आउँदैमा म खुसी हुन्न। मलाई माया उसले धेरै गर्छ तर मलाई मन पर्दैन नि त, के गर्ने? मलाई मन पर्नु पर्यो मूल। मैले माया गर्नुमा आनन्द छ। मैले माया गर्ने व्यक्तिले मलाई गरोस् या नगरोस्, जेसुकै गरोस्, तर उसको नजिक जाँदाखेरि, उसलाई आफू उसको अगाडि गएर माया आफ्नो प्रेम प्रदर्शन गर्दाखेरि म आनन्दित हुन्छु। उसले माया नगरे पनि आनन्दित हुन्छु। त्यसकारण आफ्नो हृदयमा प्रेम उत्पन्न गर्नु छ। आफूभित्र मायाको प्रेमको सम्भावना छ, त्यो सम्भावनालाई विकसित हुन दिनु छ। यदि प्रेमबाट तृप्ति खोज्नु छ भने, सन्तुष्टि खोज्नु छ भने, आनन्द खोज्नु छ भने, होइन भने अरूबाट माया पाइएला अनि म तृप्त होला, सुखी होला भनेर भन्यो भने यो सम्भव हुँदैन र यही असम्भव कार्य हामीले गरेका गरेछौँ र कहिल्यै सन्तुष्ट हुन सकिएन। जसले जहाँबाट माया दिए पनि हामीलाई अधुरो लाग्छ, पुगेन भन्ने लाग्छ। आज उसले जति माया गर्यो त्यतिले भोलि मलाई पुग्दैन, अरू थप्नुपर्छ, अरू धेरै माया गर्नुपर्छ। यति माया त हिजै गरेको थियो नि, आज यसले पुग्छ र अरू बढाऊ भन्ने लाग्छ। अब बढ्न त बढ्ने, कहाँसम्म बढ्ने, कुनै सीमा रहन्न। त्यसैले अरूबाट माया पाउने होइन, अरूलाई माया दिने कला सिक्नुपर्छ। यति कला जान्यौँ, अरूलाई प्रेम गर्न जान्यौँ भने यसले हाम्रो मनलाई व्यवस्थापन गर्छ, व्यवस्थित हुन थाल्छ मन। मन फरक आयाममा जान्छ। यहाँबाट हाम्रो मनको स्वभाव, मनको चञ्चलता आफै कम हुँदै जान्छ।
तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो प्रेमका विषयमा त्यही युवा र युवती बीचकै प्रेमकै चर्चा गरौँ, अलि त्यसमा बोधगम्य पनि हुन्छ त्यो विषय। अघिकै प्रश्न दोहोऱ्याउँ अझ पेचिलो रूपमा। साँच्चीकै आफ्नो जीवन चाहिँ सार्थक र खुसी हुन छ भने अरूले जति बढी माया गर्छ त्यो मायाको रूपमा चाहिँ हामीले त्यसलाई झन्डै केयरिङ, डियरिङ, सेयरिङका रूपमा मात्रै बुझिरहेका रहेछौँ, होइन? आफूलाई बढी ख्याल गरौँ, आफ्नो विषयमा सबै रेखदेख राख्यो भने त्यो त प्रेम भन्दा पनि अर्कै विषय हो नि त।
त्यो कामना हो, हाम्रो इच्छा हो, त्यो प्रेम होइन। हामीलाई यहाँले अघि नै भन्नुभयो जस्तै प्रेम चाहिँ अरूले, मानिसले भनौँ न, हामीले मानिसको छनौट गर्दाखेरि कुन मानिसले मलाई बढी माया गर्छ, माया गर्ने मानिससँग चाहिँ नजिक हुन पाए हुन्थ्यो, जसले बढी माया गर्छ माया गर्ने व्यक्तिसँग सम्बन्ध बनाउन पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। त्यो हाम्रो सोचाइमा सार छैन। हामीले माया गर्न जान्यौँ भने जोसुकैलाई पनि आफ्नो बनाउन सक्छौँ। प्रेमले आफ्नो नबनाओस् त्यस्तो कुनै वस्तु संसारमा छँदै छैन, कुनै व्यक्ति छैन। हिंसकभन्दा हिंसक जनावरलाई पनि प्रेमले आफ्नो बनाउन सक्छ, सहयोगी बनाउन सक्छ। धेरै यस्ता उदाहरणहरू छन् जसलाई हामी निरन्तर निस्वार्थ रूपमा प्रेम गरौँ र त्यो आफूबाट भागिरहोस् र उसले चाहिँ घृणा गरोस्, नराम्रो गरोस्, सम्भावनै छैन, हुनै सक्दैन। त्यसैले स्थायी सम्बन्ध बनाउनु छ, प्रेमबाट सुखी हुनु छ भने प्रेम पाउने होइन, दिनेतिर अग्रसर हुनुपर्छ। आफूले चाहिँ प्रेम प्रदर्शन गर्नेतिर, आफू प्रेमल हुनेतिर चाहिँ अगाडि बढ्नुपर्छ। अरूबाट प्रेम पाएर म सुखी हुन्छु भनेर हामीले कल्पना गऱ्यौँ भने कल्पनामै सीमित रहन्छ, हामी सुखी हुन।
मनको व्यवस्थापनको यो चाहिँ बाह्य तत्त्व भयो।
बाह्य तत्त्व। र अर्को यसलाई अझै प्रेमकै कुरालाई हामी बाहिरकै कुरा गरौँ। हामीलाई के लाग्छ भने आफ्नो शरीरलाई बढी बाहिरबाट सजायौँ भने, अलिकति राम्रो लुगा लगायौँ,
चित्त आकर्षक देख्यौँ भने,
आकर्षक देख्यौँ भने हामीले शरीरको ख्याल गऱ्यौँ भन्छौँ। शरीरलाई माया गर्न जानेनौँ। माया कहाँबाट सुरु हुन्छ हामीलाई थाहै भएन। र अरू व्यक्तिलाई पनि हेर्दाखेरि शरीरप्रति आकर्षित हुन्छौँ, हामी शरीरलाई माया गर्छौँ। तर यो शरीरलाई माया गर्ने हामीलाई अभ्यास भइसकेको छ, बानी भएको छ, तर हामीले यहाँ पनि गहिरोमा जान सकेनौँ। गहिरोसँग आफ्नो शरीरप्रति प्रेम गर्ने व्यक्ति कहिल्यै अस्वस्थ हुँदैन, कहिल्यै समस्यामा जानै सक्दैन। हामीले आफ्नो शरीरलाई माया गऱ्यौँ भन्छौँ, तर हामीले शरीरलाई जे जेले नोक्सान हुन्छ त्यही काम गरिरहेका छौँ। जसले आफूलाई माया गर्छ त्यो व्यक्तिले कहिल्यै लागु पदार्थ सेवन गर्न सक्दैन। लागु पदार्थले शरीर स्वस्थ हुन्छ र नशालु पदार्थहरू खाएर हाम्रो मन र शरीर स्वस्थ हुन्छ र हुँदैन नि। हुँदैन भने जेले गर्दा शरीरलाई नोक्सान हुन्छ त्यो कुरा गरेको किन? किन गरेको भने हामीले शरीरलाई माया नगरेको। आफ्नो शरीरको हामी दुश्मन छौँ, आफ्नै दुश्मन छौँ। हामी आफूलाई आफैले सजाय दिएका छौँ नजानेर। किन नजानेर भने हामीले आफूमा खोजेनौँ। भण्डार आफूमा छ सुखको। सुखको स्रोत प्रेम हो। प्रेमको सम्भावना हामीभित्र छ, अरूमा होइन। आफूभित्रको सम्भावनालाई हामीले उठाउनु पर्थ्यो, हामीले उठाउन सकेनौँ। त्यसकारण हामी विभिन्न प्रकारका शारीरिक र मानसिक समस्यामा गएका छौँ। सबैभन्दा पहिला आफूबाट सुरु गर्नुपर्छ। आफ्नो शरीर अनि आफ्नो मन याद गर्ने बार बार, मेरो शरीर कस्तो छ, मेरो शरीरभित्रबाट सहज छ, असहज छ, हलुका छ, भारी छ, कस्तो छ शरीर, यतिखेर शरीरमा कस्तो प्रकारको संवेदनाहरू भइराखेको छ, शरीरको याद गर्ने, त्यसपछिबाट आफ्नो मनको याद गर्ने। मेरो मन यतिखेर कस्तो छ, राम्रो छ, नराम्रो छ, सुखी छ, दुखी छ, मनमा यस्ता प्रकारका भावहरू आएका छन्, सब यसको विषयमा जानकारी लिने, आफ्नो मनप्रति र आफ्नो शरीरप्रति सजग हुने, यो सजगताबाट ध्यानको सुरुवात हुन्छ।
त्यसो भए त्यो यो बाह्य हाम्रो यो शरीर, काया शरीर र त्यो भित्रको अमूर्त जस्तो लाग्ने मनको अर्को त्यो अस्तित्वको शरीर बीचमा अन्तर सम्बन्ध हुन्छ कि हुँदैन?
अत्यन्तै गहिरो सम्बन्ध छ। शरीर र मन जोडिएको छ। शरीरमा चोट लाग्यो, शरीरमा घाउ लाग्यो, दुःख भयो, मन पनि दुखी हुन्छ। शरीर अस्वस्थ भएर मन मात्रै सुखी रहन सक्दैन र मन अस्वस्थ भयो, मनमा चोट पर्यो भने शरीर लालाक लुलुक्क गल्छ, शरीर स्वस्थ हुन सक्दैन, शरीरमा भएको सबै बल क्षीण भयो जस्तो लाग्छ, ऊर्जा सबै गएको अनुभव हुन्छ।
ऊर्जा नै जान्छ,
त्यसैले मन र शरीर जोडिएको छ। हामीले दुवैको संरक्षण गर्नुपर्छ, दुवैको उन्नतिमा काम गर्नुपर्छ। त्यही भएर मैले भने पहिला शरीरका संवेदनाहरूप्रति सजग बनाऊ, शरीरप्रति सजग बनाऊ। जे गर्दा शरीरलाई अप्ठ्यारो हुन्छ त्यस्तो काम नगरौँ र जे गर्दा मनलाई अप्ठ्यारो हुन्छ त्यो पनि नगरौँ। हामी एउटा भन्दाखेरि अलिकति असहज जस्तो लाग्छ, तर मैले भन्ने गर्छु, मन परी गरौँ। सुखी हुनु छ भने मन परी गरौँ।
मनलाई पर्ने कुरा, मनलाई मन पर्ने।
मन परीको अर्थ जे मन पर्छ त्यो गरौँ। अरूलाई गाली गरेको, कसैले नराम्रो व्यवहार गरेको हामीलाई मन पर्छ र मन पर्दैन भने अरूलाई पनि नराम्रो व्यवहार नगरौँ। मलाई के मन पर्छ खोजौँ। हाँसेको व्यक्ति मनपर्छ, खुसी भएको व्यक्ति मनपर्छ, आदर गर्ने सम्मान गर्ने व्यक्ति मनपर्छ भने म त्यही गरौँ, म पनि आदर गरौँ। जे गर्दाखेरि मलाई मनपर्छ, अरूले जस्तो व्यवहार मलाई गरिदियो भने म खुसी हुन्छु, मन पराउँछु, यही मन परी म पनि अरूलाई गरौँ, म पनि त्यस्तै व्यवहार गरौँ।
आफू जे अपेक्षा राखिन्छ अरूबाट।
बिल्कुल, हामीले मन नपरी गरेका छौँ। जे कुरा मलाई मन पर्दैन त्यो गर्छौँ। रिसाएको व्यक्ति मलाई मनपर्छ? पर्दैन, अनि म किन रिसाएको त? गाली गरिरहेको व्यक्ति मनपर्छ? पर्दैन, अनि मैले किन गाली गरिरहेको त? छल कपट गर्ने व्यक्ति मलाई मनपर्छ? पर्दैन, अनि मैले किन छल कपट गरेको त? प्रश्न उठाउँ आफूलाई। मलाई जे मन पर्दैन त्यो काम नगरौँ। यो मनको व्यवस्थापनको लागि सबैभन्दा महत्त्वपूर्ण कडी हो, सूत्र हो। आफू यसको लागि मनप्रति सजग हुनुपर्छ। मलाई के के मनपर्छ, के के मन पर्दैन, यतापट्टि सजग हुनुपर्छ र निरन्तर सजगतापूर्वक अभ्यास गर्नुपर्छ। मलाई जे मनपर्छ त्यसको अभ्यास गरौँ है, जे मलाई मन पर्दैन त्यो चाहिँ नगरौँ, मेरो मनमा त्यो नआओस्। जुन भावहरू, जुन विचारहरू आउँदाखेरि म असहज महसुस गर्छु, दुःख महसुस गर्छु, त्यस्तो कुराहरू नआओस्, त्यसको लागि 24 घन्टा सजग हुनुपर्छ र यही सजगतालाई ध्यान भनिन्छ।
अब त्यो यो आन्तरिक पाटोभन्दा बाहिरको संरचना भयो, अब त्यो भित्रको पाटो चाहिँ के?
भित्रको पाटो हाम्रो चेतना, हाम्रो थाहा पाउने क्षमता, हाम्रो होस, यो होसतिर फर्किनुपर्छ। दुईटा क्षेत्र छ हाम्रो ध्यान लगाउने, एउटा बाहिरको वस्तुहरूमा, अर्को आफूभित्रको वस्तुहरूमा। हामीतिर दुवैतिर छ, दुवैतिर सम्पदाहरू छन्, दुवैतिर सम्पत्ति छन्। सम्पत्ति बाहिर मात्रै छैन, सबैभन्दा ठुलो भित्र सम्पत्ति छ। हाम्रो बुद्धि थोरै अलिकति मात्रै सम्पत्ति हो र सानो सम्पत्ति हो र हाम्रो बुद्धि। यही बुद्धिले गर्दाखेरि, यही विचारले गर्दाखेरि, यही भावले गर्दाखेरि आज हामी सबैजना यो आफ्नो स्थानमा आएका छौँ। यही बुद्धिले लिएर आएको न हो, यही भाव विचारले लिएर आएको न हो। जसले मलाई यो ठाउँसम्म लिएर आयो त्यतापट्टि ध्यान नदिनु, त्यसको विषयमा विचार नगर्नु त वास्तवमा गलतै हुन्छ नि, अन्याय हुन्छ। होइन, आफूतिर फर्किनुपर्छ। जब आफ्नो मनतिर हामी फर्किन थाल्छौँ, यहाँबाट आन्तरिक व्यवस्थापन सुरु हुन्छ।
जब आन्तरिक सत्सङ्ग सुरु हुन्छ, म दुई प्रकारको सत्सङ्गको कुरा गर्छु। एउटा बाहिरको सत्सङ्ग भनेको बाहिर राम्रो कुराहरू, सत्य वचनहरू, आफ्नो जीवनलाई सकारात्मक प्रभाव पार्ने कुराहरू बाहिर हामी सुन्छौँ, त्यसलाई पनि सत्सङ्ग भन्ने गरिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण सत्सङ्ग आन्तरिक सत्सङ्ग, भित्र चलिरहेको सत्सङ्ग। भित्र अर्को सङ्घ छ, मेरो मनभित्र छ, मेरो मनले निरन्तर प्रश्न उठाइराखेको छ र जवाफ पनि दिइराखेको छ। मन चलिरहेको छ, मेरो मन यस्तो गहिरो, हामी जब चुपचाप लाग्छौँ, शान्त भएर बस्छौँ, यो बेलामा चाहिँ मन अरू बढी बेचैन भएको अनुभव हुन्छ, कुरा खेल्न थाल्छ।
बेचैन
त्यो बेलामा भित्र मनले यति धेरै प्रश्नहरू उठाउँछ, एकजना मात्रै होइन, कैयौँ मानिसहरू एकैपटक बोलेको जस्तो लाग्छ, त्यति धेरै कुराहरू मनमा खेल्न थाल्छ।
म भित्रका ती महरू।
बिल्कुल। अनि जवाफ पनि फेरि पाइन्छ, आफैले प्रश्न गर्ने र आफैले जवाफ दिने। यो स्थिति अहिले अनियन्त्रित छ। यो स्थितिसम्म प्रवेश गर्ने र यसलाई चाहिँ यहाँ कुसङ्ग चलिरहेको थियो पहिला, यसमा नराम्रा विचारहरू आउँथे र हाम्रो चिन्तन पनि नराम्रो हुन्थ्यो। अरूलाई पीडा दिएर, अरूलाई दुःख दिएर भए पनि म चाहिँ सुखी हुनुपर्छ है भन्ने स्वार्थ राखेर यो स्वार्थको बेसमा, यो स्वार्थको आधारमा यो भित्रको आन्तरिक चिन्तन चलिरहेको हुन्थ्यो। अब यसलाई अलिकति फरक गरेर आफ्नो हितमा र अरूको पनि हितमा सर्वकल्याण होस् त्यस्तो प्रकारको चिन्तनभित्र चल्नुपर्छ। त्यो चिन्तनभित्र चलाउनको लागि म पनि त्यो स्थानमा पुग्नै पर्छ।
जरुर।
जहाँबाट आवाज आइरहेको छ, जहाँ कुरा खेलिरहेको छ, त्यो ठाउँमा प्रवेश गर्नुपर्छ। एकछिन शान्त बस्ने, चुपचाप बस्ने र आफ्नो मनमा कस्तो कुरा खेलिरहेको छ त्यतातिर दृष्टि दिने, यानि कि याद गर्ने। याद गर्दा गर्दै यति उथल पुथल हुन्छ, यति धेरै कुराहरू आउन थाल्छ, तर पनि आफू अडिग भएर कति कुरा आउँदो रहेछ हेरौँ न त, आज चाहिँ म भलीभाँति हेर्छु यसलाई, त्यसलाई हेरेर टिकेर बस्ने। बिस्तारै ती कुराहरू जुन अनियन्त्रित विचारहरू, अनियन्त्रित भित्रको गफहरू बिस्तारै कम हुन थाल्छ। त्यसपछिबाट हामीले शुभ चिन्तन सुरु गर्न सक्छौँ। अब आन्तरिक सत्सङ्ग सुरु हुन्छ, राम्रो विचारहरू अब आउन थाल्छन् र भित्र चिन्तन निरन्तर चलिरहनुपर्छ, भित्र सत्सङ्ग चलिरहनुपर्छ। बाहिरको सत्सङ्ग त अहिले छ, एकछिनपछि हुँदैन र बाहिरको सत्सङ्ग बिर्सिन सकिन्छ। आज जे जति जानियो अहिले त राम्रो जस्तो लाग्छ, फेरि 2-3 दिनपछि बिर्सेर गइन्छ, तर आन्तरिक सत्सङ्ग कहिल्यै बिर्सिन्न, यो स्थायी हुन्छ। यहाँ प्रवेश गरेपछि मात्रै आफ्नो मनलाई मिलाउन सकिन्छ।
तपाईँले आफ्नो अनुभूतिबाट त्यो कुरा भनिरहनु भएको छ, तर यो थाहा नपाउने नबुझ्ने मान्छेहरूलाई त के कुरा भनिरहेछ भन्ने बोध पनि छैन। जस्तो तपाईँले भन्नुभएको त्यो मनमा आउने यस्ता यस्ता तर्क र तर्कनाहरू आउन सक्ने रहेछन्, मेरो मनमै के केसम्म हुने रहेछ भन्ने कुरा त हामीलाई थाहा छैन नि। त्यसै हामी त यस्तो दैनन्दिनको दौडधुपमा यसरी अभ्यस्त भइरहेका छौँ कि त्यहाँभित्र हेर्ने फुर्सदै छैन। यस्तो अभ्यासको कुरा विपासना ध्यानमा जाने अथवा अरू कुनै ध्यान केन्द्रमा जाने, जुनसुकैमा जाउँ, त्यहाँ गए पनि त्यस्ता किसिमका प्रश्न र त्यो उद्वेलनहरू आउने कुरा उनीहरूले सुनाउँछन्। अहिले मैले त्यही स्मरण भइरहेछ। अब त्यो त त्यो प्रारम्भिक चरण मात्रै होला, त्यसपछि के हुन्छ?
यो सुरुवात हो। हामी जब आफूलाई शान्त राख्न थाल्छौँ, बाहिरका गतिविधिहरूबाट आफ्नो चित्तलाई समेट्न थाल्छौँ, अनि मन व्याकुल भएको, भित्रबाट अरू हताश भएको जस्तो, भित्रबाट अरू छटपटी आएको जस्तो हामी अनुभव गर्छौँ। यो पहिलो तह हो। यहाँनिरबाट जब मानिस अब यहाँनिरबाट बाटो चाहिन्छ, यो ठाउँमा पुगिसकेपछि चाहिँ बाटो चाहिन्छ, यहाँ गुरु चाहिन्छ। अब यहीँ बस, टिकेर बस, यसलाई हेर मात्रै भनेर हुँदैन। अब यहाँबाट मार्ग निर्देश गर्ने व्यक्ति चाहिन्छ र यो मनलाई भलीभाँति बुझेको व्यक्ति चाहिन्छ। पहिला जुन गुरुले बुझेको थियो, जसले बुझेको थियो, हाम्रा भगवानहरूले बुझेका थिए, भगवान कृष्णले बुझ्नु भएको थियो, भगवान शिवले बुझ्नु भएको थियो र उहाँहरूले बिदा दिनुभयो, यसो यसो गरेर अगाडि बढ, तिम्रो चित्त शान्त हुन सक्छ, तिमी सुखतिर जान सक्छौ भनेर भन्नुभयो। तर त्यसले पुग्दैन।
यतिखेर बाटो देखाउने जिउँदो गुरु चाहिन्छ, हात समातेर डोर्याउने व्यक्ति चाहिन्छ र त्यहाँ भलीभाँति गएको, विचरण गरेको, सबै कुरा थाहा पाएको व्यक्ति चाहिन्छ। थाहा नपाएको व्यक्तिलाई गुरु बनाएर बसेको छौँ भने अलिकति अप्ठ्यारो के हुन्छ भने आफूभित्र गयो नि अन्तर्जगतमा, आफ्नो मनको दुनियाँमा प्रवेश गरियो, त्यहाँ गएपछि बाटो अल्मलिन्छ अनि भन्छ अब कता जाउँ। अब गुरुले भन्न सक्नु पर्यो नि त यता जाउँ भनेर। गुरुलाई नै कतापट्टिको बाटो कहाँ जान्छ थाहा छैन भने उसले के निर्देशन दिन सक्छ? त्यसैले यहाँबाट चाहिँ हामी बाहिर मात्रै बसेर होइन, यसको लागि चाहिँ केही साधनाका विधिहरू गुरुको अगाडि बसेर प्रयोग गर्नुपर्छ। गुरुलाई छोडेर हुन्न र गुरुको पनि एउटा सीमा छ, सधैँ गुरु चाहिन्न। एउटा चरणमा गएपछि त गुरुलाई पनि छोडिदिनुपर्छ।
त्योभन्दा धेरै अगाडि पनि पुग्न सकिन्छ।
त्यो धेरै अगाडि पुग्न सकिन्छ जहाँ गुरुको कामै छैन। गुरुको जहाँसम्म काम छ त्यहाँसम्म गुरुलाई प्रयोग गर्नुपर्छ। तर जब हामी मनमा प्रवेश गर्छौँ यहाँबाट चाहिँ गुरुको
गुरु भने त डुङ्गा तार्ने माझी मात्रै हो।
डुङ्गा तार्छ, छोडिदिन्छ, अगाडिको यात्रा आफै गर्नुपर्छ।
हामी चाहिँ यो बाहिरको पाटो र सांसारिकता भन्दा भित्र कहाँ प्रवेश गरेर मनभित्रको पनि अर्को एउटा विराट संसारको कुरा गरिरहेछौँ। यो त्यो विराटता र बाहिरको बिचमा मान्छेहरूले चाहिँ सामान्यतया यो त जोगीले, योगीले, ऋषिले, मुनिले, सन्त महन्तहरू जो चाहिँ गृहस्थ त्यागिसकेका छन् तिनीहरूका लागि मात्रै हो त्यो त्यताको बाटो भनेर भन्छन् नि।
यो हामीले नबुझेर हो। अहिले पनि हामीले जे जति चर्चा गरेका छौँ यो जीवनलाई समृद्ध गर्नको लागि चर्चा गरेका छौँ। एउटै कुरा के भने यतिखेर यदि हामी सम्पन्न हुन सकेनौँ, स्वस्थ हुन सकेनौँ, हाम्रा इच्छाहरू पूर्ण हुन सकेनन् र यतिखेर खुसीको सुखको अनुभव गर्न सकेका छैनौँ भने कारण के हो? कारण हाम्रो अनियन्त्रित मन हो, अनियन्त्रित विचारहरू हो। हाम्रो विचार हाम्रो नियन्त्रणमा हुनुपर्छ। मेरो विचार हो नि, मेरो हो भने मैले जुन विषयमा विचार गर्छु मेरो विचारहरू त्यतै लाग्नुपर्छ। म चाहन्छु एउटा विचार अर्कोतिर हुनुहुन्न। यो विचारलाई आफ्नो पक्षमा लिएर आउने विधा यो जीवनभन्दा अलग कसरी हुन सक्छ? यो त अहिलेलाई काम लाग्छ, यतिखेरको जीवनलाई काम लाग्छ। हामीले जुन कुरा अहिले यतिखेर प्रयोगमा आउँदैन त्यसको चर्चा नै गर्दैनौँ, जे गर्न सकिँदैन त्यतापट्टि हामी जाँदै जाँदैनौँ। यतिखेरको जीवनलाई समृद्ध बनाउन सकिन्छ कि सकिँदैन? आजको मानिस जहाँ छ, जुन अवस्थामा छ, जे काम गरिरहेको छ त्यही कामबाट ऊ सन्तुष्ट, ऊ खुसी हुन सक्छ कि सक्दैन? त्यही कामबाट ऊ बढीभन्दा बढी प्रगति गर्न सक्छ कि सक्दैन? उसको आय त्यही काम गर्दा गर्दै उसको आय अरू वृद्धि हुन सक्छ कि सक्दैन? हाम्रो खोज यतातिर हो र हामीले यही अभ्यास गराउँछौँ। त्यसकारण यो अमूर्त छैन। अहिले हामीले जसरी सोचिराखेका छौँ यो मनभित्र प्रवेश गर्दाखेरि चाहिँ यो कहाँ कहाँको कुरा हो, अन्यत्रको कुरा हो जस्तो हामीलाई लाग्छ। किन यस्तो लागेको भने हामी नगएको बाटो हो नि, अहिलेसम्म हामी त्यहाँ गएका छैनौँ, हामीलाई थाहा छैन। थाहा नभएको कुरा कसैले गरिदियो भने त्यो चाहिँ कहाँ कहाँ टाढाको जस्तो लाग्छ। तर यो थाहा नहुने, नभएको, नजान्ने कुरा हुँदै होइन, किनभने मन हामीसँग छ र यो हाम्रो मनको कुरा हो। हाम्रो मन अव्यवस्थित अहिले छ, यो मनको व्यवस्थापनको कुरा हो। हाम्रो मन यतिखेर अशान्त छ, हाम्रो मनलाई शान्त गराउने कुरा हो। हाम्रो मन यतिखेर नकारात्मक छ, यही मनलाई सकारात्मक बनाउने कुरा हो। यो मनभन्दा बाहिर हामी गएकै छैनौँ। कसरी आफ्नो मनलाई व्यवस्थित गर्न सकिन्छ, मनको व्यवस्थापनबाट मात्रै सुख आउँछ, यो कुरा हामीले भलीभाँति बुझ्यौँ। दुई प्रकारको व्यवस्थापन छ, एउटा बाहिर वस्तुको व्यवस्थापन, अहिले वस्तुहरूको व्यवस्थापनबाट कसरी बढी सुख लिन सकिन्छ, त्यसैको पढाइ हुन्छ।
सबभन्दा बढी पढाइ त त्यही नै हुन्छ नि,
तर मनको व्यवस्थापनबाट कसरी सुख लिन सकिन्छ यो पढाइ भएन, हुनुपर्थ्यो। किनभने व्यवस्थित मनले मात्रै बाहिरको वस्तुको पनि बढीभन्दा बढी राम्रोसँग व्यवस्थापन गर्न सक्छ। अव्यवस्थित मनले त बाहिरको वस्तुको पनि व्यवस्थापन बिगार्छ, आफ्नो मनको पनि व्यवस्थापन बिगार्छ। त्यसैले हामी मनको व्यवस्थापनमा छौँ, जो सबैको लागि अनिवार्य, नगरी नहुने यो क्रिया हो, तत्त्व हो, यो विधा हो, यो ज्ञान हो। त्यसकारणले यो हामी जीवनभन्दा फरक छैनौँ। यतिखेर अहिले जे भइराखेको छ यो जीवन जुन हाम्रो दैनिकी छ, यो दैनिकीभन्दा अलग यो जोगी बनाउने, मानिसलाई अन्यत्र कहाँ कहाँ लैजाने, स्वर्ग नर्कको कुरा गर्ने, यतापट्टि हामी कुरा गर्दैनौँ। यो होइन, यो वर्तमानको कुरा गरिरहेका छौँ।
र यही जीवनमा प्राप्त हुन्छ, यही कर्ममा प्राप्त हुन्छ, यही पेसामा हामीले जे गरिरहेका छौँ त्यो गर्छौँ, फगत मनको व्यवस्थापन।
मनको व्यवस्थापन। परिस्थिति दुईटा कुरा हुन्छ। हामी परिस्थितिको परिवर्तनबाट सुख खोज्दैनौँ, हामी मनस्थितिको परिवर्तनबाट चाहिँ सुख खोज्छौँ। परिस्थिति हामी परिवर्तन गर्न सक्दैनौँ। बर्खा लाग्यो, बर्खालाई हिउँद बनाउन सक्दैनौँ, जाडोलाई गर्मी पनि बनाउन सक्दैनौँ, गर्मीलाई जाडो पनि बनाउन सक्दैनौँ। यो त प्रकृति हो, परिस्थिति हो, यो त त्यो बन्छ नै। तर हाम्रो मनलाई जाडो आयो भने जाडोको अनुकूल मनको व्यवस्थापन गर्न सक्छौँ, गर्मी आयो भने गर्मीको अनुकूल मनको व्यवस्थापन गर्न सक्छौँ। यो मनको व्यवस्थापन गर्नु चाहिँ जीवन हो। यहाँबाट सुख, सन्तुष्टि, तृप्ति प्राप्त हुन्छ। हामी यही नै गर्छौँ।
हस्, आजको श्रृङ्खलामा पनि यहाँलाई धन्यवाद। हामी यहाँबाट आगामी श्रृङ्खलाहरूमा फेरि थप कुराकानी गर्नेछौँ। धन्यवाद यहाँलाई।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञ रमेश नेपाल। मनको व्यवस्थापन गरेर आन्तरिक रूपमा खुसी र बाह्य रूपमा समृद्धि कसरी प्राप्त गर्न सकिन्छ भन्ने श्रृङ्खला नै यसको निष्कर्ष हो। मान्छेले खोजेको पनि त्यति नै हो। आजको यो श्रृङ्खलाबाट आज्ञा दिनुहोस्। नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।